मिस्टर फुर्बा वाङदी जो एसबीएस एमडी हुनुहुन्छ, उहाँले हामी पार्टीको अगाडि, सिक्किमे जनताको अगाडि, सिक्किमे समाजको अगाडि एउटा कुरा क्लियर चाहिँ के गर्नुपर्छ भने यो मान्छे चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यकर्ता हो कि यो मान्छे चाहिँ ब्याङ्कको एमडी हो। एउटा पार्टी जोइन गरिसकेको मान्छेले पनि कसरी म फेरि एमडी हो भनेर भन्दैछ। त्यस कारणले गर्दाखेरि चिफ मिनिस्टर पनि, सिक्किमको मुख्यमन्त्री पनि यसमा त्यतिकै दोषी छ, किनभने उहाँ मुख्यमन्त्री पनि हुनुहुन्छ अनि वित्त मन्त्री पनि, फाइनेन्स मिनिस्टर पनि उहाँै हुनुहुन्छ। अनि यसमा अर्को ठुलो दोषी को छ भने चिफ सेक्रेटरी अफ सिक्किम, किनभने उहाँ चिफ सेक्रेटरी अफ सिक्किम पनि उहाँै हुनुहुन्छ अनि फाइनेन्स सेक्रेटरी पनि उहाँै हुनुहुन्छ। राज्य नन एक्जिस्टेन्ट इन्डिभिजुअल्सहरूलाई, मरिसकेको मान्छेहरूलाई पनि ग्यारेन्टर राखेर स्टेट बैंक अफ सिक्किमले लोन दिँदैछ। यो कुरा प्रेसमा आइसकेको छ, म ओपन स्पष्ट रूपमा तपाईँहरूलाई भन्दैछु। अनि त्यसो भएपछि चाहिँ मरेको मान्छेको नाममा पनि उहाँहरूले चाहिँ लोन दिँदैछ भने चाहिँ भ्रष्टाचारले चाहिँ कुन चाहिँ सीमा पुगेको छ, कति लेभलमा भ्रष्टाचार भएको छ, त्यो हामीले सहजै अनुमान लगाउन सक्छौँ स्टेट बैंक अफ सिक्किममा। इन्फोर्समेन्ट डाइरेक्टरेट गान्तोक डिभिजनलाई एउटा स्पष्ट रूपमा यो कुरा के भन्न चाहन्छु भने यो चाहिँ सबैभन्दा ठुलो मनी लन्ड्रिङ हुने सेन्टरको रूपमा डेभलप गरेको छ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले स्टेट बैंक अफ सिक्किमलाई। र यो धाँधलीमाथि को को इन्भल्भ छ, अहिले त केवल 3 जनालाई बलिको बक्रा बनाउँदैछ भनेपछि यसमा पोलिटिकल लेभलमा को को मान्छे छ र पार्टीको कार्यकर्ता भएर काम गर्ने एमडीको कति इन्भल्भमेन्ट छ, यो जम्मै इन्भल्भमेन्टमाथि इन्भेस्टिगेसन हुनुपर्छ भनेर हामी यहाँबाट स्पष्ट रूपमा भन्न चाहन्छौँ। सिक्किम राज्य ब्याङ्क अथवा स्टेट बैंक अफ सिक्किम, जुन चाहिँ ब्याङ्क राजाको पालिदेखि 1969 को एउटा प्रोक्लेमेसनको आधारमा सिक्किमको एउटा एन्टिटीको रूपमा, सिक्किमको एउटा आइडेन्टिटीको रूपमा खडा छ र यो ब्याङ्क घरिघरि चर्चामा आउने गर्छ र यसरी चर्चाको विषयमा भर्खरै मात्रै 69 क्रोर्स, लगभग 70 करोड रुपियाँको हिनामिना भएको अथवा धाँधली भएको कुरा हामीले सुन्न र जान्नमा आएका छौँ। र यो धाँधली चाहिँ त्यही ब्याङ्कको कर्मचारीहरूद्वारा भइएको र 3 जना कर्मचारी विरुद्ध सेन्ट्रल इन्भेस्टिगेसन सिआइडीमा पनि रिपोर्ट भएको, हामीले एफआइआर भएको हामीले जान्नमा आएको छ। र त्यस पछाडि स्टेट बैंक अफ सिक्किमको तथाकथित एमडी, म किन तथाकथित भन्दैछु यो कुरामा पनि म तपाईँहरूलाई स्पष्ट पार्नेछु। उहाँले चाहिँ के भन्नुभयो भने यो 69 करोडको चाहिँ एकदम कम्ती रकमको विषय हो, यो मिलिहाल्छ भन्ने खाले पत्रकार सम्मेलनमा कुरा राख्यो। भनेपछि यसले के इङ्गित गर्छ भने स्टेट बैंक अफ सिक्किममा करोडौँ करोडौँ अरबौँ रुपियाँको घोटाला भएको छ, त्यो सङ्केत गर्दैछ। र यो 69 करोडलाई चाहिँ उहाँहरूले सानो रकम मानि लिँदैछ। र यो चाहिँ के कारणले हुँदैछ भने यो चाहिँ सिक्किमको मुख्यमन्त्रीको केयरलेसनेसले गर्दाखेरि, सिक्किमको चिफ सेक्रेटरीको केयरलेसनेसले गर्दाखेरि र सिक्किमको स्टेट बैंक अफ सिक्किमको एमडीको, म्यानेजिङ डिरेक्टरको, यो म फोटो तपाईँलाई देखाउँदैछु, केयरलेसनेसले गर्दाखेरि यो धाँधली भएको हो। उहाँहरूले आफ्नो काम सठिक रूपमा नगरेको कारणले यो धाँधली भएको हो। यो फोटोमा तपाईँले के देख्नु हुँदैछ भने यहाँहरू सबै फर्मर गभर्मेन्ट इम्प्लोइजहरू थियो र यो चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सभा हो। र यो सभामा तपाईँहरूले हेर्नु सक्नुहुन्छ, यहाँनिर आरडिडी सेक्रेटरी उहाँले पनि रिजाइन गरेर एसकेएम जोइन गर्नुभयो। यो मिस्टर फुर्बा वाङदी एसबिएस एमडी, उहाँले पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी जोइन गर्नुभयो, भाषण पनि गर्नुभयो। अब अरू त जो छ उहाँहरूले टिकट पाउनुभयो अथवा लड्दैछ अथवा उहाँहरू पार्टीमै छ, उहाँहरूलाई भन्नु छैन। तर आज मिस्टर फुर्बा वाङदी जो एसबिएस एमडी हुनुहुन्छ, उहाँले हामी पार्टीको अगाडि, सिक्किमे जनताको अगाडि, सिक्किमे समाजको अगाडि एउटा कुरा क्लियर चाहिँ के गर्नुपर्छ भने यो मान्छे चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यकर्ता हो कि यो मान्छे चाहिँ ब्याङ्कको एमडी हो। यहाँ जनता अन्यलमा छ, अफिसमा जाँदा त्यही मान्छे सेक्रेटरी, फेरि पार्टीको सभामा पनि उसले भाषण गरिरहेको छ, फेरि चुनाव सक्यो त्यही मान्छेले चाहिँ एसबिएसको पैरवी गरिरहेको छ। त्यो चाहिँ केयरलेसनेस हो। अनि यो केयरलेसनेसलाई चाहिँ फाइनेन्स मिनिस्टर, मुख्यमन्त्री स्वयं फाइनेन्स मिनिस्टर हुनुहुन्छ अहिले केयरटेकिङ गभर्मेन्टमा, उहाँले पनि एउटा एमडीलाई रूप भारतमा पनि हामी भारतीय जनता पार्टीको सरकार छ, तपाईँले कुनै पनि भारतीय जनता पार्टीको मिटिङमा चाहिँ नेसनल लेभलको क्याबिनेट सेक्रेटरी आएको देख्नु भएको छ, जुनियर कुनै पनि लेभलको अफिसर आएर देख्नु भएको छ? तर यो ओपनली एउटा पार्टी जोइन गरिसकेको मान्छेले पनि कसरी म फेरि एमडी हो भनेर भन्दैछ। त्यस कारणले गर्दाखेरि चिफ मिनिस्टर पनि, सिक्किमको मुख्यमन्त्री पनि यसमा त्यतिकै दोषी छ, किनभने उहाँ मुख्यमन्त्री पनि हुनुहुन्छ अनि वित्त मन्त्री पनि, फाइनेन्स मिनिस्टर पनि उहाँै हुनुहुन्छ। अनि यसमा अर्को ठुलो दोषी को छ भने चिफ सेक्रेटरी अफ सिक्किम, किनभने उहाँ चिफ सेक्रेटरी अफ सिक्किम पनि उहाँै हुनुहुन्छ अनि फाइनेन्स सेक्रेटरी पनि उहाँै हुनुहुन्छ राज्यको। र उहाँहरूको केयरलेसनेसले गर्दाखेरि आज अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने स्टेट बैंक अफ सिक्किममा चाहिँ अब जनताको भरोसा टुटिसकेको छ। अब जनताले यस्तो स्क्यामहरू देखेर आफ्नो पैसा ब्याङ्कमा राख्नु असुरक्षित महसुस गरिरहेको छ र त्यसलाई चाहिँ केले पनि पुष्टि गर्छ भने फेरि एउटा न्युज आइटम पब्लिस भएको छ। त्यो न्युज आइटमले चाहिँ के भन्छ भने चाहिँ नन एक्जिस्टेन्ट इन्डिभिजुअल्सहरूलाई, मरिसकेको मान्छेहरूलाई पनि ग्यारेन्टर राखेर स्टेट बैंक अफ सिक्किमले लोन दिँदैछ। यो कुरा प्रेसमा आइसकेको छ, म ओपन स्पष्ट रूपमा तपाईँहरूलाई भन्दैछु। अनि त्यसो भएपछि चाहिँ मरेको मान्छेको नाममा पनि उहाँहरूले चाहिँ लोन दिँदैछ भने चाहिँ भ्रष्टाचारले चाहिँ कुन चाहिँ सीमा पुगेको छ, कति लेभलमा भ्रष्टाचार भएको छ, त्यो हामीले सहजै अनुमान लगाउन सक्छौँ स्टेट बैंक अफ सिक्किममा। त्यस कारणले गर्दाखेरि आजको यो प्रेस वार्ताबाट चाहिँ हामी इन्फोर्समेन्ट डाइरेक्टरेट गान्तोक डिभिजनलाई एउटा स्पष्ट रूपमा यो कुरा के भन्न चाहन्छु भने यो चाहिँ सबैभन्दा ठुलो मनी लन्ड्रिङ हुने सेन्टरको रूपमा डेभलप गरेको छ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले स्टेट बैंक अफ सिक्किमलाई। र यो धाँधलीमाथि को को इन्भल्भ छ, अहिले त केवल 3 जनालाई बलिको बक्रा बनाउँदैछ भनेपछि यसमा पोलिटिकल लेभलमा को को मान्छे छ र पार्टीको कार्यकर्ता भएर काम गर्ने एमडीको कति इन्भल्भमेन्ट छ, यो जम्मै इन्भल्भमेन्टमाथि इन्भेस्टिगेसन हुनुपर्छ भनेर हामी यहाँबाट स्पष्ट रूपमा भन्न चाहन्छौँ। र राज्यको जुन इकोनोमिक स्ट्याटस छ यस्तो पुगिसकेको छ। चुनावको बेलामा तपाईँहरूले याद गर्नुभएको भएन, एकजना कर्मचारी सिक्किमको सरकारको कर्मचारी चाहिँ मङ्की क्याप लाएर उहाँले एउटा प्रेस कन्फरेन्स गर्नुभयो। अनि त्यसमा उहाँले के भन्नुभयो भने जिपिएफबाट 2600 करोड विथड्र गरेको छ स्टेट गभर्मेन्टले, अनि सिपिएफबाट 1200 करोड विथड्र गरेको छ। अनि सिपिएफमा के छ भने आज गभर्मेन्ट इम्प्लोइजहरू जति पनि तपाईँहरू सिपिएफको अन्डरमा आउनुहुन्छ, तपाईँले एउटा कुरा बुझिराख्नुहोस्, तपाईँहरूलाई सिपिएफ नम्बर दिएको हुन्छ, इन्टरनेटमा गएर त्यो नम्बर लाएर हेर्नुहोस्, केवल अनि केवल तपाईँको कन्ट्रिब्युसन मात्रै, तपाईँले आफ्नो तलबबाट कति काट्नुभयो त्यो मात्रै स्पष्ट रूपमा लेखेको छ, तर सरकारबाट चाहिँ सरकारको कन्ट्रिब्युसन चाहिँ जिरो देखाउँछ। मलाई विश्वास गर्नुभयो भने तपाईँहरूले इन्टरनेटमा हेर्नु सक्नुहुन्छ। अनि यस्तो बेलामा अहिले सिचुएसन के भयो भने जिपिएफ पाउनु छोड्यो मान्छेले आफ्नो बिमारीको लागि। एउटा कुरा त म तपाईँहरूलाई के भन्न चाहन्छु भने सरकारी कर्मचारीहरूले पाउने रिइम्बर्समेन्ट जुन चाहिँ छ त्यो रिइम्बर्समेन्ट लास्ट 3 इयर्सदेखि अड्किरहेको छ सबैको फाइल। अनि त्यसो हुँदाखेरि आफू बिमार हुँदाखेरि जिपिएफबाट पैसा लगेर ट्रिटमेन्ट गरौँ भन्दा जिपिएफ पनि पाएको छैन आज कर्मचारीहरूले। त्यो स्थितिमा सिक्किम सरकार पुगेको छ, त्यो स्थितिमा सरकार सिक्किमको अर्थव्यवस्था पुगेको छ। यो यहाँबाट जानकारी गराउन चाहन्छौँ। अनि यसो भएपछि आज के भएको छ, स्यालेरी पाउनु छोड्यो एमजी नरेगाको इम्प्लोइजहरू, एमजी नरेगाको जति पनि काम गर्ने मान्छेहरू छ उहाँहरूले 3 महिना भयो स्यालेरी नपाएको। यो तपाईँलाई जानकारी गराउन चाहन्छु। यदि चिफ सेक्रेटरीको, यदि आरडिडी सेक्रेटरीको, अरू कुनै पनि सेक्रेटरीको 1 महिनाको तलब रोक्यो भने उहाँहरू मान्छ कि मान्दैन पहिला त्यो भन्नु पर्यो। त्यस कारणले गर्दा कुनै एमजी नरेगामा काम गर्ने इम्प्लोइजहरू जुन चाहिँ छ उहाँहरूको स्यालेरी नपाउँदा कतिले गाडी किनेको छ, कतिले घर बनाउँदैछ, कतिको छोराछोरीको पैसा तिर्नुपर्ने, स्कुलको ट्युसन फीहरू तिर्नुपर्ने, त्यसबाट पनि वञ्चित भएर मान्छे डिप्रेसनमा जाँदैछ। र यो केयर टेकिङ सरकार चाहिँ के गर्दैछ? यदि केयर टेक गर्नु सक्दैन भने भोट भएको भोलिपल्ट उहाँहरूले सरकार छोड्नु पर्ने थियो। आजसम्म किन चुप लागेर बस्दैछ? यो एसबिएसको इस्युमा चिफ सेक्रेटरी किन क्ल्यारिफिकेसन दिँदैन, मुख्यमन्त्रीले किन क्ल्यारिफिकेसन दिँदैन, एसकेएम पार्टीले किन क्ल्यारिफिकेसन दिँदैन? If they consider themselves as the caretaking government, caretake भएको छैन। अनि अर्को कुरा, जति पनि एडक ओएफओजीमा लागेको कर्मचारीहरू छ उहाँहरूले पनि स्यालेरी पाएको छैन। अनि जतिजना रेगुलर भयो, अस्ति 4 वर्ष पुगेर जतिजना रेगुलर भयो त्यो रेगुलर हुनेहरूले अर्डर थापेर पनि स्यालेरी पाएको छैन। यो कुरा म स्पष्ट रूपमा तपाईँहरूलाई राख्न चाहन्छु। अनि जतिजनाले फेरि मेमोरेन्डम थापेको छ उहाँहरूले अर्डर पाएको छैन र उहाँहरूलाई के भन्दैछ भने काउन्टिङ पछाडि आउनु तब हुन्छ भनेर टकटकाइरहेको छ। अहिले कतिवटा डिपार्टमेन्टको पैसाको हालत यस्तो पुगेको छ, रेगुलर इन्टरभ्यू भएर पास भएर 1 वर्षको लागि जसलाई काम दियो त्यो मान्छेलाई पनि होइन हामीले त यो 1 मन्थ लेख्नेमा चाहिँ 1 इयर लेखी पठाएछौँ, पैसा छैन तपाईँ घरमै बस्नुहोस् भनेर पठाउँदैछ। र यो स्थितिमा हामीले हाम्रो सिक्किमलाई पुऱ्याएको छौँ, हाम्रो अर्थव्यवस्थालाई पुऱ्याएको छौँ। अगाडि के गर्ने, कसरी सम्हाल्ने त्यो कुनै बाटो छैन। केवल अनि केवल के छ भने जस्तै मनन केन्द्रको इन्सिडेन्टलाई लिउँ, चिफ सेक्रेटरीको नाकको मुनि इलेक्सन कमिसन अफ इन्डिया र इलेक्सन कमिसन अफ सिक्किमको नाकको मुनि विद्यार्थी नानीहरूलाई फर्स्ट टाइम भोटर्सहरूलाई बोलाएर पैसा बाँड्यो। अनि त्यो पैसा बाँडेपछि चाहिँ नानीहरूको दिमागमा चाहिँ हामीले के गरिदियौँ भने जस्तो प्रकारले एसकेएम सरकार भ्रष्टाचार पूर्ण छ त्यही प्रकारले नानीहरूलाई पनि भ्रष्टाचार बनाउने काम भयो, भ्रष्टाचारी बनाउने काम भयो। फर्स्ट भोटरमै पैसा दिँदो रहेछ अनि भोट हाल्नु पर्दो रहेछ भन्ने यो मानसिकता उहाँहरूले लगाइदिनु भयो। अनि यसमा इलेक्सन कमिसन अफ इन्डियाले के गर्दैछ, इलेक्सन कमिसन अफ इन्डियाले कुन चाहिँ यो जुन चाहिँ केस छ रेजिस्टर भइसकेको छ भनेर हामीले जानकारी पाएको छौँ, तर यसको फलोअपहरू के हुँदैछ इलेक्सन कमिसनलाई पनि हामी यहाँबाट यो प्रश्न गर्न चाहन्छौँ, उहाँहरूले यसमा कुन प्रकारले अगाडि बढ्दैछ यो मनन केन्द्रको इन्सिडेन्टमा। किनभने यो मनन केन्द्रको इन्सिडेन्टले चाहिँ कम्पिटिटिभ जुन चाहिँ भावना थियो हाम्रो युवाहरूकोमा, त्यो भावनालाई समाप्त गरिदिने उहाँहरूले कोसिस गरेको छ, त्यसलाई प्रष्ट गरेको छ। र त्यस कारणले भारतीय जनता पार्टीको तर्फबाट भारतीय जनता पार्टीले चाहिँ यो कुनै पनि मुद्दाहरूलाई सहजै छोड्ने छैन, हामी लागि पर्नेछौँ। र यस कारणले यदि यो विषयहरूमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले केयरटेकिङको गभर्मेन्टले बोल्नु सक्दैन भने उहाँहरूले सत्ता छोड्दा हुन्छ अनि सिक्किमको जनताले त्यसलाई अगाडि बढाउनेछ। तर जुन प्रकारको आर्थिक अनियमितता, फाइनेन्सियल मिसम्यानेजमेन्ट र क्राइसिस ल्याउँदैछ, यसमा चाहिँ सबैभन्दा ठुलो दोषी चाहिँ सिक्किमको मुख्यमन्त्री अनि सिक्किमको चिफ सेक्रेटरी हुनेछ। तपाईँहरूले यदि भोलिको दिनमा यहाँ क्राइसिस अझै बढेर गएको खण्डमा यदि सिक्किममा केही माथि तल हुन्छ भने यसको सम्पूर्ण जिम्मेवारी चाहिँ आजको तत्कालीन केयरटेकर मुख्यमन्त्री अनि चिफ सेक्रेटरी हुनेछ। किनभने फाइनेन्स पनि उहाँहरूले हेर्नु हुँदैछ, फाइनेन्स पनि मुख्यमन्त्री पनि उहाँै, फाइनेन्स मिनिस्टर पनि उहाँै, चिफ सेक्रेटरी पनि उहाँ आफै, फाइनेन्स सेक्रेटरी पनि आफै, अनि सिक्किम ब्याङ्क जो चाहिँ हाम्रो सबैभन्दा ठुलो ब्याङ्क हो, हाम्रो खजाना राख्ने, हाम्रो एउटा पैसा राख्ने ठुलो भण्डार हो, त्यो भण्डारको एमडी चाहिँ उसलाई आफै थाहा छैन ऊ चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको मान्छे हो कि सिक्किम सरकारको मान्छे हो। अनि यस कारणले गर्दाखेरि यो सम्पूर्ण कुराहरूलाई तपाईँहरूको अगाडि राख्दै यो सबै कुराहरूमा कुरा जोड्दै अर्को कुरा चाहिँ के हो भने सिक्किमको अवस्थालाई चाहिँ जुन प्रकारले मनन केन्द्रमा युवाहरूलाई पैसा बाँड्ने काम भयो, विद्यार्थीहरूलाई पैसा बाँड्ने काम भयो र जुन प्रकारले सिक्किमको मुख्यमन्त्रीले चाहिँ भाषण गरेर 2 महिना नारा लाउनु एसकेएमको अनि 2 महिना बादमा इन्सपेक्टर बनाइदिन्छु भन्ने जुन चाहिँ कुरा राखेको छ, त्यसले चाहिँ सिक्किमलाई कुन चाहिँ दिशा दशामा लाँदैछ यो हामी सबैले बुझ्ने कुरा हो। चुनाव आयो, चुनाव काउन्टिङ हुन्छ, भोट जित्छ, भोट हार्छ, त्यो अलग विषय हो। तर सिक्किम र सिक्किमे समाजको लागि चाहिँ हामी एक भएर अब यो विषयहरूसँग जुझ्ने समय आएको छ भन्ने।